गुड मर्निङ साथीहरू, अनि welcome back to my channel. अनि मैले चाहिँ भर्खरै भ्लग स्टार्ट गरेको है। अनि म चाहिँ भर्खरै उठेको हो। अनि आज शनिबार हो। अनि शनिबारको दिनमा चाहिँ म अलिकति लेट उठ्छु, किनकि अरू बारमा चाहिँ अब अफिस जानुपर्ने हुन्छ, छिटो उठ्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ त्यो शनिबारको दिन छुट्टीको दिनमा चाहिँ म अलिकति लेट नै उठ्छु। अनि अब चाहिँ म उठेर चाहिँ अब आफ्नो फेसहरू वास गर्छु, ब्रस गर्छु, अनि त्यसपछि चाय खान्छु, अनि बाँकीको कामहरू गर्छु।
ल साथीहरू चाहिँ म यता किचनमा आएको, यहाँ म्याडमलाई चाहिँ दुध खुवाउँदै रहेछ। उहाँको नाम हो छुनछुन। अनि उसलाई चाहिँ दुध खान पर्ने।
पुग्यो अब?
5:30 बजीतिर पिउँ उठाएर मलाई, त्यति बेला पनि मैले यसलाई दुध तताएर खुवाएको, अहिले पनि फेरि जतिखेर नि खान खोज्ने। हेर्न हेर्न मुख खाऊ खाऊ, कति भोक लाग्छ यसलाई बाबा, अचम्मै। के म्याउ म्याउ मोटु मस्त खान्छ। अनि अब एक घन्टा जति डुल्छ नि फेरि खान्छ। ल साथीहरू, हामी त खाजा खान लाग्यो। अनि आज मैले खाँदैछु चिउरा, मम्मीले ल्याउनु भएको काठमाडौँबाट। अनि यो चिउरा चाहिँ एकदमै मिठो छ है। अनि त्यसपछि चिया भइहाल्यो। अनि मम्मी र दिदीले चाहिँ फेरि ब्राउन ब्रेड खानुभएको छ। मलाई फेरि खासै ब्राउन ब्रेड मन पर्दैन, अनि कहिलेकाहीँ त खान त खान्छु कि, तर खासै त्यति मन पर्दैन। अनि मम्मीले चाहिँ ब्ल्याक टी खानुभएको छ, अनि ब्राउन ब्रेड, दिदीले चाहिँ व्हाइट टी र ब्राउन ब्रेड। अनि मैले खाँदैछु चिउरा, अनि त्यसपछि व्हाइट टी। खाजा खाइयो। अब खाजा खाएपछि त भाँडा माझ्नु त पऱ्यो।
कैसा लग रहा है बर्तन माज के?
हो त्यो कुरा के अरू मेरो काम नै भनेको नै भाँडा माझ्ने, झाडु पोछा लगाउने।
इतनी इतनी सारे झूठ क्यों बोलती है? ऑफिस जाने के वक्त मैं ही माजती हूँ,
अब त्यो अफिस जाने बेला त तैँले माझ्नु परेन, अरू बेला त मैले माझ्नु र कति हो।
सुबह शाम।
ल साथीभाइहरू, खाजा खाएर चाहिँ भाँडा माझ्दैछु। अब त्यसपछि चाहिँ खाना खाएर चाहिँ भाँडा मैले माझ्नुपर्छ फेरि।
हो यसले माझ्छ भाँडा, तँ ही माझेकी भाइ।
र
अब चाहिँ मम्मी चाहिँ के गर्नुभयो अब हेर्नु जाउँ। बाहिरतिरको नजारा पनि हेरौँ। गर्मी एकदम बढिरह। फापरको साग होइन यो? हजुर
अब खोइ हो।
यता हेर्नु नि त हजुर, फापरको साग चाहिँ मम्मीले भन्नुभएको चाहिँ हामीले चाहिँ त्यसै बनाएर खान्थ्यौँ, तर मम्मीले भन्नुभएको चाहिँ यो चाहिँ सुकाएर खाने अरे कि।
ओइलाएर भन्।
ए ओइलाएर, सरी सरी मिस्टेक, फिर से हो गई मिस्टेक।
जानु पऱ्यो नि भन्नु।
अनि ओइलाएर खाने रे, त्यही भएर मम्मीलाई चाहिँ आज मम्मीको लागि सब्जी बन्दैछ फापरको साग। यो यसको नामै भुल्यो मैले। यो फुल चाहिँ मेरो सोल्टिनी, कान्छी सोल्टिनीले रोपिदिएको, यस्तो राम्रो। यो भाग चाहिँ यताको भाग त सब फुलेर झरेको, अरू चाहिँ यति धेरै फुल्दैछ। अनि यो पनि यो मम्मी रोप्नु भएको, यो नि मम्मी रोप्नु भएको, यो मम्मी रोप्नु भएको। अनि यो हेर्नु, यो चाहिँ मैले रोपेको। खाएर आनन्द सुत्यो। यति सानो छ, त्यही भएर यसलाई चाहिँ यस्तैमा तातो हुन्छ भनेर हामीले यहाँ सुताउँछौँ। यो पनि मम्मी रोप्नु भएको फुल। यो पतिना एकचोटि खाइसक्यौँ, कति धेरै भएको थियो, ठुलो ठुलो भएको थियो। अहिले फेरि नयाँ पनि फुल। यो हो डल्ले खोर्सानी, यो कहिले पनि बढेको पनि छैन पोहोर सालबाट यस्तोको यस्तै छ, के भएको कुन्नि। यो पनि फुल, हाम्रो रोज फुल। छिमेकीको घरको लिची, हाम्रो साइडतिर पनि यहाँ छ नि त। अनि यो सब लिची एक वर्ष धेरै फल्ने, एक वर्ष कम फल्ने गर्दो रहेछ। यो पाला चाहिँ कम कमै फलेको थियो, त्यही माथि कागहरूले चोरेर खाएर, त्यही माथि अब छिमेकीको हामीले त चोरेनौँ कि बच्चाहरू यताबाट गएर चोरेर खाएर पाक्नुभन्दा अगाडि सबै रित्ताइदिइसक्यो।
कस्तो गर्मी, भर्खरै झाडु लगाएर भ्याएँ, अब पोछा लगाउँदैछु। र त्यसको बिचमा चाहिँ मलाई यहाँ दिदीले चाहिँ तरकारी पकाएको रहेछ कि मासु, अनि कस्तो पकाएको रहेछ यसो हेरौँ है। तरकारी मासु, वाह वाह वाह, मासु पकाइसकेको छ। अनि त्यसपछि चाहिँ यता पकाएको छ दाल। बस यति नै हो। ल गाइजहरू, मासु त पाकिसक्यो अनि दाल पनि पाकिसक्यो, अघि नै देखाएको थिएँ। अब मेरो सोल्टिनीले यहाँ फेरि यता हेर्नुहोस् तपाईँले प्लिज, उहाँले बनाउँदै हुनुहुन्छ साग।
साग आउन पाएन, काम राखन मलाई त्यस्ता।
आउन नपाउँदै त हो नि कहाँबाट पनि।
मलाई काम राख, कहाँ खानामा खाने भए काम गर नत्र नगर भनेर हो गाइस।
यस्तो यस्तो सागहरू त खासै मलाई मन पर्दैन, यिनीहरूले खान्छ।
साग खानुपर्छ,
फेरि एकचोटि भनिदिनुहोस् त।
साग खानुपर्छ, भेज हुनुपर्छ।
ए हजुर,
ल हेर्नु, आजको लन्चमा चाहिँ हाम्रो यहाँ ढिँडो बन्दैछ, मिक्स ढिँडो। म त बनाउन आउन्न, तर कसले बनाउँदै हुनुहुन्छ भन्ने कुरा यो ट्याटुवाला गर्लले हेर्नुहोस्। माइजू मामा हो नमस्ते, उता हाततिर मामा आए, मामालाई नमस्ते। ल हेर्नुहोस् हाम्रो सोल्टिनी, यता हेर्नुहोस् सोल्टिनीज्यू पत्लु।
बुहारी बनाउनु मन लाग्यो, ए ढेँडो खाने बुहारी बनाउनु लैजाऊ भने है।
ल
ढेँडो खान मन कोही छ भने बुहारी बनाउनु।
हो, यदि हजुरहरूलाई मिठो ढेँडो खान मन छ र हेल्दी लाइफ जिउन छ भने उहाँलाई सम्पर्क गर्नु। बुहारी उहाँलाई बनाइदिन्छ। बुहारी हुने मान्छे यता हेर्नुहोस् त, हाम्रो मम्मीले धेरै भाइ पाएन, भएको भाइ प्याक भयो, त्यही भएर बुहारी बनाउन मिलेन होइन। हजुरहरूलाई बुहारी बनाउनु मन छ भने ढिँडो पकाउने बुहारी चाहियो भने ल हेर्नुहोस् उहाँलाई सम्पर्क गर्नुहोला। म डिस्क्रिप्सन बक्समा नम्बर राखिदिन्छु। आजी भवा कसैले ए आजी चुइङ
मकै हो त्यो मकै।
भिडियो। ल हेर्नु हाम्रो हातले ल्याइदिनु भएको हरियो मकै आलु अलिकति भएको।
यो आलु
ल न्याउले आलु, ओहो बच्चा बच्चा नानी मम्मी मम्मी तेन्दी चुमचा
आलु कति। मलाई चुकुचुरी मक्या अहिले एउटा बास्केट दिएको म फेरि चुनचुनी गोलो गोलो आलु।
नि माइली आजी नाइ मम्मी माइली आजी बाबा मचा
आलु अहिले मलाई म चुकुचुरी गोलो बास्केट।
मकै हरियो मकै हो कि मम्मी? हरियो मकै पाक्यो कान्छु पाक्यो। ल हेर्नु कति दुःख गरेर पकाउनु पर्छ है, डेन्जर पाक्ने गरेर पकायो भने बल्ल मिठो हुन्छ, नत्र फेरि पेट दुख्न सक्छ।
भएको दुईवटा
ल हेर्नु यो च्यानलको मान्छे यही हो, यता हेर्नुहोस् हाँस्नु बिजी, च्यानलको मान्छे बिजी।
च्यानलको मान्छे ल भन्नु तपाईँलाई यो ढेँडो तरकारीहरू के कस्तो लाग्यो भनेर भन्नु त।
हजुर, एकदम मिठो स्वाद। यो भनेको नेपालको एकदम फेभरेट खाना परिकार, नेपाली परिकार ढेँडो र तरकारी,
ए त्यही त नि, के के खानुभएको ल भन्नु त।
गाजर मासु फापरको तरकारी दाल हरू ढेँडो।
ए ल ठिक छ।
वाह क्या मिठो छ यहाँ।
ए ल ल thank you. अचार, साग, गाजर, दाल।
नेपाली खाना।
ल अब मम्मीको पालो। मम्मी हजुर कस्तो लाग्यो ल भन्नु।
हजुर, मिठो एकदम टेस्टी। मैले नै टेस्टिङ वाला
कसले पकाएको अरे यो?
यता घटेर गर्नु
रोशनीले, मेरो भदिनी कान्छीले ढेँडो पकाएको, कुखुरा मासुसँग खाएको, कुखुराको मासु,
अलिअलि त।
मेरो माइजू
फापरको साग, मुला गाजर चटनी दाल सँग खाएको गाइस।
सबै दुई
मैले त्यही भन्नु
ल ठिक छ।
मिठो छ, मिठो एकदम स्वादिष्ट नेपालको परिकार ढेँडो खाने भए सम्पर्क राख्नु होला गाइज।
म तिम्रो
ओहो, जसले पकाउनु भएको छ उहाँलाई सोध्नु पऱ्यो नि त, हजुरलाई चाहिँ कस्तो लागेको छ खाना, आफैले बनाउनु भएको?
मलाई नसोध्नु
छि
तुसी तुसी
मासु भइहाल्यो होइन, अनि त्यसपछि साग हेरेर उहाँ ल खानु खानु इन्जोय गर्नु, म त भात खाने। ल अब मेरो सोल्टिनी जाँदैछिन् घर कोसेली बोकेर।
त्यो देखि म आउँछ
अर्छ अर्छ ल के के लाँदैछौ रे पहिला भन त मलाई। यहाँ आलु अनि यो हेरी यो के हो के हो?
आलु अनि यो गेडाहरू यो निस्केछ नि त, यो के हो त झ्याउलाउने
के एकदम झ्याउलाउने यो वाला मलाई त भन्दाखेरि कस्तो कराउँछ मम्मीले।
खस्यो कि हौ?
यता
मलाई डर पऱ्यो।
साँच्चै यता सुन त, मलाई जस्तै है त्यहाँ पर्फ्युम बट्टा छिटो लिएर आउनु फेरि त्यहाँ गोडा 5 महिना भइसक्यो त्यस्तो भनेको।
के भयो, छर्केको छर्के हो नि।
के भयो, एकदम सिरियस भयो त, सिरियसै हुनुपर्छ यस्तो कुरामा।
भिडियोमा धेरै चर्को बोल्न नहुने, अब भिडियोमा जे पायो त्यो बोल्न नहुने। यिनीहरू कस्तो बाटो छन् जाने बेलामा के के भन्छ भनेर पहिल्यै भिडियो बनाएर जे भिडियो बनाएर मागेपछि जे पनि पाइन्छ भनेर अह भन्न मिल्दैन, मिल्दैन त। पहिला के के भनेछ ल ठिक छ।
बाख्रो
ल भयो ल।
अनि म अहिले गाडीमा
हो,
फेरि हावाले हुर्याइदिएला।
उडाउला फेरि काँचो।
अट्दैन के अरे।
ए अब आलुकै भात आलुकै तरकारी।
Bye bye.
ल बाई, यताबाट बाहिरबाट हेर्छु ल। हाम्रो फेरि सधैँ यस्तो जो गए पनि यता बाहिर बाई नभनेसम्म चाहिँ हामी यसरी हेरेर बस्छौँ। कता गएपछि हाम्रो स्नो त अहिलेसम्म नआउने। ल है, पानी पर्ला जस्तो भइसकेको छ यता हेर्नु, यहाँ सब पानी पर्ला जस्तो भइसकेको छ तलतिर। कस्तो उतापट्टि राखेको त नि स्कुटर पनि,
बाउमाको गाडी आयो।
मान्छेभन्दा ठुलो ऊ बोकेर गएर रहेछ, राखेको रहेछ त रेनकोट। आफ्नो सम्पत्ति त फ्याट्टै लैहाल्ने हो। राम्रोसँग जाऊ, छिटो जाऊ, फेरि पानी भेटाउला। ए बाबा, बाहिर निस्किसकेपछि मम्मी र फुपूलाई गयो भन्दै अरे, आफूले नभनिकन।
त्यहीँबाट चिच्चारो भन न।
यस्ता हुन्छन्, यस्ता हुन्छन् भदिनीहरूलाई। हेर्नुहोस् साथीभाइ हेर्नु।
अँ
अँ ए ल ल ल हस्,
अँ आज त सुत्नु भयो।
सर्लत्त घुमाउँछु अब। आन्यौँ
आनेङ हाँसियो।
आन्यौँ हाँसे होइन, आन्यौँ मात्र हो।
ए हो लिची हो।
हो
यता गएर टिप्न
अघि नै आएर तिनमा ल पसेर टिप्न पर्दैन थियो, अनि अहिले आएर बल्ल दिन्न भन्ने। अँ त नि।
टिप्न आउने भए आऊ फेरि, टिप्न आउने भए आऊ।
ल बाई बाई बाई, ल राम्रोसँग जाऊ। कहाँ?
कहाँ? अँ अँ
ए अँ, तिमीहरूको प्लान मैले जाने, पानी फेरिदिन्छु तिमीहरूको प्लानमा। ल बाई।
बाई।
अचानक पानी परेर चाहिँ अब शीतल हुँदा शीतल हुन्छ, एकदमै गर्मी भएको थियो। अचानक पानी परेर चाहिँ भट्टाबाट हामीले त कपडा उठाइहाल्यौँ।
मकै पाक्दैछ, मम्मीले चाहिँ यहाँ मकै उचाल्नु भएको। कस्तो मिठो स्मेल आइरहेको छ। अघि आज ल्याउनु भएको थियो नि त, अलिकति पानी बढी भएछ क्या। वेल फ्रेन्ड, पानी परेको छ र बाहिर चाहिँ यस्तो मजाको पानी परिरहेको छ। यहाँ चाहिँ मम्मी, हाम्रो मामुले चाहिँ फेरि झाडु लाउनु भएको होइन। ल हेर्नु, पानी परेको छ यतातिर। यता चाहिँ मामुले त घर सफा चाहिन्छ बढी, त्यो आफै गर्नुभयो। ल हेर्नु, फाइनली बल्ल चाहिँ बोट राखेको छ नि यहाँ, बाटो बन्द छ।
अघि पानी परेको थियो, त्यही भएर भिजिन्छ फेरि, अलिक साइडबाट भिडियो खिच्नुपर्छ फेरि।
फुल बारिस हो रही है भाइ,
ल हेर नेपालको तार।
मस्त मस्त।
आछु छु छु छु,
ऊ हेर्नु उहाँ पर
वा लिचीहरू पनि भिज्यो।
ऊ हेर्नु कति ठुलो पानी परेको हेर्नु, पुरै भरेर राखेको त
अँ अँ त नि के पानीले रुझिसक्यो यता।
है। ए त ल यिनीहरू खुसी भन्नु होला त,
अब यिनीहरूको त आज त दिनै वा क्या मजा आ गयो भने यिनीहरूले त।
सब मजैमा होइन,
आइगो जाडो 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 जाडो। ल ल ल तिमीहरू भिज मस्त।
मस्त हाँसेर होइन।
ए खुर्सानी प्लिज, तपाईँ कहिले हो ठुलो हुने?
कहिले खुसी हुन्छ हो।
आछु भिजो रूपा जाम। ल है, अब पानी परेको छ नि, पानी परेको भएर चाहिँ खास म एकदम फिल्म हेर्छु एकछिन, एक घन्टा जति चाहिँ फिल्म हेर्छु। कुन फिल्म हेर्छु भनेर पनि रेडी बनाइसकेको थिएँ, अनि जस एक घन्टा चाहिँ फिल्म हेर्छु भनेको, तर के गर्नु अब बत्ती सियर जान्छ ग्यारेन्टी, अनि त्यही भएर बरु बत्ती जानु भने जान्छ, त्योभन्दा चाहिँ बरु कपडा पल्टाउनु बेस भनेर अघि उठाएको कपडा पल्टाएको। बाहिर पानी परेको चाहिँ एकदम शीतल भएको छ, एकछिन पनि भिज्यो, रमाइलो भयो। ल म कपडा पल्टाउँछु है।
ल है साथीहरू, हामी त साँझतिरको चिया खाँदैछौँ। अब आज पानी पनि परेको, अलिक शीतल शीतल भएछ, अनि त्यो अब त्यही भएर चाहिँ चिया बनाउँदैछौँ।
मेरो त्यो बिरालो चाहिँ यहाँ सुत्यो होइन, अनि भर्खर दुध खुवाएर सुताएको, तर त्यो चाहिँ चल्छ कि सुत्यो कि सुतेन हेरौँ है, बिस्तारै हेर्नुपर्छ फेरि थाहा पायो भने रिस। ओइ सुत्ने होइन, ओइ मोटी सुत्ने होइन, किन नसुतेको र, किन नसुतेको, राति भइसक्यो सुत ल। Good night, good night सुन्छु, नाइट।
हेलो साथीहरू, ल अब चाहिँ आजको भ्लग चाहिँ इन्डिङ गर्नुपर्छ, किनभने अब आजको दिन चाहिँ सकियो होइन। अब आजको दिन सकियो। जस आज चाहिँ घरको यस्तै नर्मल कुराहरू मात्र आजको भ्लगमा भयो होइन, त्यस्तो एक्स्ट्रा दामी त केही पनि छैन। जस घरमा चाहिँ के गर्छौँ कसो गर्छौँ डेलीमा त्योहरू चाहिँ आज देखाइयो है। जस रमाइलो भयो, काम पनि गरियो, घरको अलिअलि कामहरू पनि गरियो शनिबारको दिनमा चाहिँ। अनि त्यसपछि अलिकति रेस्ट गरियो, जस रमाइलो भयो। आजी आउनुभएको थियो, सोल्टिनी आउनुभएको थियो, अनि सबैजना मिलेर चाहिँ आनन्दले खाना खाइयो, रमाइलो गरियो। अनि अब चाहिँ आजको हाम्रो रातिको खाना भनेको चाहिँ बिहान अब दिउँसोतिर खाना खाएको भएर त्यस्तो भोक लागेको छैन, अघि भर्खर पनि चिया खाइयो, त्यही भएर चाहिँ अब चाहिँ मम्मीले बनाउनु भएको जुन त्यो मकै छ, उसनेको मकै, त्यही चाहिँ एउटा घोका खाएर सुत्नु पर्ला। खासै मलाई मकै त मन पर्दैन, मैले अलरेडी भनेको थिएँ। बाँकी अब त भोलि फेरि त्यही डेली रुटिन हो, अफिस जाऊ, काम गर, फेरि आऊ भनेर चाहिँ त्यस्तै हो। ल अब चाहिँ नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हेरेर चाहिँ मलाई साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Okay bye.